दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीको पदमा रहँदा गरेका निर्णयहरू कुनै पनि प्रश्न खडा गर्ने खालको नभएको बताएका छन्। चितवनको सौरामा भएको केन्द्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै रवि लामिछानेले निर्णयमा हस्ताक्षर गर्दा विवादित निर्णयमा हस्ताक्षर नै नगरेको र गरेका निर्णयमा प्रश्न उठ्ने ठाउँ नरहेको समेत बताएका हुन्। उनले भने, पदको लोभ यसकारण छ, जुन पदमा पुगेर जनताको सेवा गर्न पाइन्छ। मैले गृहमन्त्री बन्दा 40-41 वटा हस्ताक्षर गरेको छु। त्यो हस्ताक्षर गरेको निर्णयहरूमा एउटा पनि प्रश्न आएको छ भने म सामना गर्न सक्छु। देशमा आएको राजनीतिक उथलपुथलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हजारौं समस्या र चुनौती ल्याएको बताउँदै सभापति रवि लामिछानेले यस्तै प्रकारका चुनौती र समस्यालाई पन्छ्याउँदै यहाँसम्म आइपुग्न सकेकोमा गर्व गर्नुपर्ने बताएका छन्। अन्य राजनीतिक दलले अहिलेसम्म नभएका समस्या राष्ट्रिय स्वतन्त्र पार्टीले 7 महिनामै भोगेको समेत लामिछानेले बताएका छन्। हामी देश र जनताको लागि काम गर्ने व्यक्ति हौँ र देश र जनताको लागि काम गर्नु छ। त्यसको लागि जुन पदमा जानु परोस् अथवा कसैले पदको विवाद गरोस्, त्यो पदबाट जनताको समस्याको हल गर्न सकिन्छ भने त्यो पदमा म विवाद हुँदा पनि जान तयार छु भन्दै उहाँले बताउनुभयो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रवेश गरिसकेका छन्। उनले पद तथा गोपनीयताको शपथ लिए भने निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले भने शीतल निवास छाडेकी छन्। शीतल निवासमा आयोजित थप समारोहमा कायममुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई पद तथा गोपनीयताको शपथ गराएका छन् र शपथपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कुर्सी राष्ट्रपति रामचन्द्र पौडेललाई हस्तान्तरण गरेकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति भण्डारीलाई सरकारका तर्फबाट उपहार समेत प्रदान गरेका थिए। निवर्तमान राष्ट्रपतिले शीतल निवास छाड्दा नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल गाडीसम्म पुर्याउन गएका थिए। शपथ समारोहमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, कूटनीतिक नियोगका अधिकारीहरू लगायत सहभागी भएका थिए। त्यहाँका तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेको छ। अनुदान कटौतीसँगै अब सबै प्रकारका रासायनिक मलको मूल्य साबिकको भन्दा महँगो हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार 26 फागुन अघिको तुलनामा अब युरिया मल किलोमा 11 रुपैयाँ, डिएपी किलोमा 7 रुपैयाँ र पोटास किलोमा 9 रुपैयाँले महँगो भएको छ। बढेको मूल्य अनुसार अब युरिया मलको प्रति किलो किसान मूल्य 25 रुपैयाँ, डिएपीको 50 रुपैयाँ र पोटासको 40 रुपैयाँ कायम भएको छ। यसअघि 14 रुपैयाँ युरिया, 43 रुपैयाँमा डिएपी र 31 रुपैयाँ किलोमा पोटास किन्न पाइन्थ्यो। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाउने नीति लिएअनुसार सरकारले दिने अनुदान घटाउँदा किसानलाई बेच्ने मूल्य बढेको मन्त्रालयले बताएको छ। विशेष गरी सरकारले रासायनिक मलको मूल्य बढाएको छ। दैलेख जिल्लाको रानीवन केन्द्रबिन्दु भएर भुइँचालो गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सोमबार साँझ 6:53 जाँदा दैलेख जिल्लाको रानीवन केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भुइँचालो गएको हो। यसअघि यही फागुन 21 गते अछाम र काभ्रेपलाञ्चोक केन्द्रबिन्दु भएर दुईवटा भूकम्प गएको थियो। अहिले सुदूरपश्चिममा बारम्बार भूकम्प गइरहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले आफ्नै बोली फेरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरेका हुन्। हामी तत्काल उपराष्ट्रपतिको चुनाव गर्छौँ, त्यसपछि चुनाव सकिए लगत्तै सत्ता साझेदार दलहरूसँग छलफल र परामर्श हुनेछ। माओवादीका एक प्रभावशाली मन्त्रीले भने, हामीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने सोचेका छौँ, तर सत्ता साझेदार दलहरूको बैठकमा कसरी जाने भन्ने सुझाव आउँछ, त्यसपछि मात्रै टुङ्गो लाग्छ भन्दै बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मत लिएर मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने योजनामा रहेको बताएका छन् र साथमा प्रधानमन्त्री प्रचण्डले पहिले नै मन्त्री परिषद पुनर्गठन गर्ने बताएका थिए। त्यसपछि उनले राष्ट्रपति चुनावपछि मन्त्री परिषद पुनर्गठन गर्ने बताए, त्यसपछि पनि भएन। अब उपराष्ट्रपतिपछि मन्त्री परिषद पुनर्गठन गर्ने बताएका थिए र त्यसपछि पनि नहुने बताएको छ र साथमा उनले अब प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने बताएका छन्।
दर्शक महानुभावहरू, नेपालले इतिहास रच्दै गइरहेको छ। आसिफ शेखको विस्फोटक ब्याटिङ र सन्दीप लामिछानेको घातक स्पिनको मद्दतमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 पपुवा न्युगिनीमाथि 9 विकेटको शानदार जित हात पारेको छ। यो जितसँगै नेपाल विश्वकप छनौटको नजिक पुगेको छ भने बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमै हुने युएईको खेल जितेमा नेपालले आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौट खेल्न पाउने भएको छ। नेपाली बलर हाबी भएपछि 95 रनमा अलआउट भएको पिएनजीबाट पाएको लक्ष्य नेपाली ब्याटरले मात्र 46 बल खेलेर पुरा गरेका थिए। ओपनर आसिफ शेखले विस्फोटक ब्याटिङ गर्दै 21 बलमा not out 53 run बनाएका छन् भने त्यस क्रममा उनले 8 चौका र 3 छक्का समेत हानेका छन्। अर्का ओपनर कुशल भुर्तेलका not out रहने चाहना भने पिएनजीका बलरले पुरा हुन दिएनन्। नेपालको 51 रन हुँदा कुशल व्यक्तिगत 33 रनमा आउट भए। 14 बल मात्र खेलेका उनले 4 चौका र 2 छक्का समेत हानेका थिए। विशेष गरी पपुवा न्युगिनी विरुद्ध नेपालले शानदार जित हात पारेको छ। विश्वकप क्वालिफायर नजिक नेपाल पुगेको छ भने नेपालले बिस्तारै बिस्तारै इतिहास रच्दै लगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय ठूला ठूला कामहरू गरिरहेका छन्। दर्शक महानुभावहरू, उनले फोहोरबाट मल निकाल्ने कामको पनि थालनी गरिसकेका छन् र उनले फोहोरबाट मल निकाल्न सुरु गरिसकेका छन्। यसैबीच उनी लन्डन गएका छन्। मेयर बालेन शाह लन्डनमा हुन लागेको partnership for healthy city summit कार्यक्रममा सहभागी हुन गएको बताइएको छ। सचिवालयका अनुसार फाल्गुन 30 देखि 3 दिन लन्डनमा हुने कार्यक्रममा सहभागी हुन बालेन सहित 4 सदस्यीय टोली हिजो साँझ लन्डन गएको बताइएको छ। टोलीमा 24 नम्बर वडाध्यक्ष विनोद भण्डारी, बालेनको प्रमुख स्वकीय सचिव भूपदेव शाह, महानगरका जनस्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद जयसवाल रहेका छन् र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरको निमित्त प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डङ्गोललाई समेत दिएका छन्। पछिल्लो समय कुहिने फोहोरबाट मल बनाउन थालेपछि महानगरवासी भने एकदमै धेरै खुसी छन्, किनभने यो फोहोरको पनि व्यवस्थापन हुने र मल पनि प्रयोग गर्न सकिने हुँदा एकदमै धेरै खुसी भएको देख्न सकिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली स्पिनर सन्दीप लामिछाने आइसिसी विश्वकप लिग 2 अन्तर्गतका खेलमा निरन्तर चम्किरहेका सन्दीप लामिछाने एउटा दुर्लभ कीर्तिमान नजिक पुगेका छन्। एक दिवसीय सिरिज अन्तर्गत सोमबार पपुवा न्युगिनीलाई 9 को फराकिलो अन्तरले हराउने क्रममा सन्दीप एक्लैले 5 विकेट आफ्नो नाममा लेखाएका थिए। बलात्कार मुद्दामा करिब 3 महिना जेल बसेर पुस 29 गते केन्द्रीय कारागारबाट रिहा भएका सन्दीपले क्रिकेटमा आश्चर्यजनक पुनरागमन गरेका छन्। पुनरागमनलाई यादगार बनाउने क्रममा सन्दीप अब वान डे क्रिकेटमा 100 विकेटको कीर्तिमानबाट अब केवल 2 विकेट नजिक रहेका छन्। यी लेग स्पिनरले सोमबार त्रिवी क्रिकेट मैदानमा पिएनजी विरुद्ध एकै खेलमा तेस्रो 5 विकेट लिँदै आफ्नो विकेट संख्या केवल 40 म्याचमा 98 पुर्याएका छन्। लामिछाने अब यो दुर्लभ विश्व कीर्तिमान नजिक पुग्ने पहिलो नेपाली बलर हुनेछन्। यदि आगामी बिहिबार हुने युए विरुद्धको खेलमा 2 विकेट लिए भने उक्त कीर्तिमान सन्दीप लामिछानेको नाममा हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताएका छन्। आज पत्रकारसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको बताएका छन्। उनले भने, सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताएका छन्। उनले भने, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम निहाल्दै गरेको उनले बताए। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति रवि लामिछानेले बताए। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उनले जानकारी दिएका छन् र उनले चितवन 2 को उपनिर्वाचनमा आफूले जित्ने पक्का भएको समेत बताउँदै आएका छन्। दर्शक महानुभावहरू, आज सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेको छ। साताको पहिलो 2 दिनमा 2300 रुपियाँले प्रति तोला मूल्य बढ्दा नेपाली बजारमा छापावाला सुनको मूल्य 1,04,100 रुपैयाँ पुगेको छ। आज तेजाबी सुनको मूल्य 1,03,600 रुपियाँ र चाँदीको मूल्य 1255 रुपैयाँ पुगेको छ। आज चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको हो। नेपालमा सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य वृद्धि हुनुमा अन्तर्राष्ट्रिय बजार नै प्रमुख कारण रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राजनैतिक दलहरूको शक्ति सन्तुलन मिलेको बताएका छन्। उनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका संवैधानिक पदहरूमा फरक फरक राजनैतिक दलहरूको प्रतिनिधित्व भएको भन्दै यसले आफूलाई खुसी र गर्वको महसुस गराएको बताएका हुन्। आजै कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संवैधानिक पदहरूमा राजनैतिक सन्तुलन मिल्दा चेक एन्ड ब्यालेन्स हुने समेत बताएका छन्। मलाई खुसी केमा छ भने हामी कति सहमति र समझदारीबाट जान सक्यौं सकेनौं त्यो त एउटा कुरा हो, तर सन्तुलन हामीले कायम गरेका छौँ। राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपराष्ट्रपति हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट छ र त्यहाँ सन्तुलन छ। चेक एन्ड ब्यालेन्स हुने किसिमको शक्ति सन्तुलन कायम गरिएको छ भन्दै उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला यादवले उपराष्ट्रपति पदमा दिएको उम्मेदवारी फिर्ता लिएकी छन् र पार्टीकै नेता रामसाई प्रसाद यादवलाई समर्थन गरेकी हुन्। जसपाका नेताहरूका अनुसार आज मंगलबार सत्तारूढ गठबन्धनको बैठक बस्नेछ र रामसाई यादव नै आधिकारिक उम्मेद्वार भएको निर्णय गर्नेछ। सत्ता गठबन्धनबाट रामसाई र प्रमिलासँगै जनमत पार्टीकी ममता झा समेत उम्मेद्वार छन् र शनिबार बिहान भएको सत्तारूढ 10 दलको बैठकले जसपालाई दुई महिला र पुरुष उम्मेद्वार गर्न अनुमति दिएको थियो। यद्यपि उपराष्ट्रपतिको उम्मेदवारी फिर्ता लिने प्रमिला यादवले घोषणा गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई छिमेकी मुलुक चीनले पनि बधाई दिएको छ। काठमाडौँ स्थित चिनिया राजदूत चेन सङले सामाजिक सञ्जाल ट्विटरमा राष्ट्रपति पौडेललाई बधाई दिएका हुन्। उनले भनेका छन्, नयाँ राष्ट्रपति रामचन्द्र पौडेलको सफल कार्यकालको शुभकामना। तपाईँको नेतृत्वमा नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास राखेका छौँ। त्यसैगरी नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले समेत बधाई ज्ञापन गरेकी छन्। भारतीय समकक्षी मुर्मुले एक पत्र लेखी नेपालको राष्ट्रियतामा नियुक्त भएकोमा आफू र भारतीय नागरिकका तर्फबाट हार्दिक बधाई समेत ज्ञापन गरेकी छन्। उनले पत्रमा भारत र नेपालबीच छिमेकी देशका हैसियतले निकै लामो समयदेखि सौहार्दपूर्ण सम्बन्ध रहिआएको र दुई देशका नागरिकबीच जनसम्पर्क महत्त्वपूर्ण रहेको उल्लेख समेत गरेकी छन् र राष्ट्रपति रामचन्द्र पौडेललाई धेरै धेरै बधाई भन्दै उहाँले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका छन्। उनले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकाले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेका बताए। उनले पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरूभन्दा विद्युतबाट चल्ने सवारी साधन कयौँ गुणा सस्तो पर्ने पनि बताएका छन्। जुन किसिमले हाम्रो नेपालको क्लिन इलेक्ट्रिसिटी प्रमोसन भइरहेको छ त्यसलाई कन्ज्युम बढाउने लगानी सँगसँगै हाम्रो खपत बढाउने कार्ययोजना अन्तर्गत विद्युतीय सवारी साधनहरू आइरहेको छ। त्यसका लागि सबैलाई म आह्वान गर्छु, विद्युतीय सवारी साधन प्रयोग गरिदिनुहोस् भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, शीतल निवासमा विद्यादेवी भण्डारीका 7 वर्ष के कस्ता रहेका थिए त? कतै प्रशंसा कतै विवाद पनि रहेका थिए। 7 वर्ष राज्यको सर्वोच्च पदमा आसीन निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आज शीतल निवासबाट विदा भएकी छन्। फागुन 25 गते राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेलले पदभार ग्रहण गरेसँगै भण्डारी शीतल निवासबाट बाहिरिएकी हुन्। उनको 7 वर्षे कार्यकालमा धेरै विवादहरू पनि देखिएका थिए र संसद विघटन सम्बन्धी पनि विवादहरू तपाईँलाई थाहा नै छ। त्यसबाहेक अरू धेरै विवादहरू पनि रहेका थिए र कतै कतै उनको प्रशंसा पनि भएको थियो। दर्शक महानुभावहरू, महिला राष्ट्रपति बनेकाले केही गर्वको कुराहरू छन् भन्दै बताइएको छ भने साथमा उनको धेरै ठाउँमा प्रशंसा भएको समेत बताइएको छ। यद्यपि उहाँ अहिले भने आफ्नो निजी निवासमा सरेकी छन्। नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो निर्णय गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मोरक्को अधिराज्यका लागि गैरआवासीय नेपाली राजदूत नियुक्त गरेका छन्। पौडेलले संविधानको धारा 282 को उपधारा 1 बमोजिम इजिप्टका लागि आवासीय राजदूत सुशील कुमार लम्साललाई मोरक्कोका लागि गैरआवासीय राजदूत पदमा नियुक्त गरेका हुन्। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 182 को उपधारा 1 बमोजिम इजिप्टका लागि नेपालको आवासीय राजदूत सुशील कुमार लम्साललाई मोरक्को अधिराज्यका लागि समेत गैरआवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नयाँ सरकार बनेसँगै राजनीतिमा चलखेल बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नेकपा एमाले सम्हालेका मन्त्रालयहरू नेपाली कङ्ग्रेसलाई दिएर मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। प्रचण्ड सरकारमा एमाले 8वटा मन्त्रालय पाएको थियो। गत पुस 10 गते गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा एमाले अर्थ, परराष्ट्र, रक्षा, स्वास्थ्य, उद्योग, भूमि सुधार, महिला बालबालिका र कृषि मन्त्रालयहरू सम्हालेको थियो। तर राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस सहितका सत्तापक्ष र प्रतिपक्षमा रहेका दलहरूसँग नयाँ समीकरण बनाएपछि एमाले फागुन 15 गते आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएको थियो। दर्शक महानुभावहरू, यसैबीच एमाले सम्हालेका 8 मन्त्रालय कङ्ग्रेसलाई दिइने भएको छ भने परराष्ट्र मन्त्रालयमा आरजूको चर्चा छ। आरजू शेरबहादुर देउबाकी पत्नी हुन् र उनलाई पहिलेदेखि फेभर हुँदै आएको छ र साथमा उनलाई अहिले परराष्ट्र मन्त्रालय दिने तयारी भइरहेको खबर सार्वजनिक भइरहेका छन्।
राणा थारू समुदायको मुख्य पर्व खखडेहराको अवसरमा फाल्गुन 30 गते सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राणा थारूको बसोबास रहेका प्रदेशका कैलाली र कञ्चनपुरका सुदूरपश्चिममा प्रदेश सरकारले बिदा दिने निर्णय गरेको हो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सुदूरपश्चिममा जारी गर्दै प्रदेशका दुई जिल्ला कैलाली र कञ्चनपुरमा सार्वजनिक बिदा दिएको जानकारी गराएको छ। राणा थारू समुदायको सबैभन्दा ठूलो पर्व होरीको अन्तिम दिनका रूपमा खखडेहरा मनाइने गरिन्छ। भारतीय गायक हनी सिंह पहिलो पटक नेपालमा आउने भएका छन्। उनी चैत 25 गते काठमाडौँ बौद्धस्थित होटल हयात रिजेन्सीको साङ्गीतिक कार्यक्रममा सहभागी हुनेछन्। युनिफाई नेपालको आयोजनामा हुने कार्यक्रममा उनको सहभागिता रहेको आयोजकले जनाएका छन् र हयातमा हुने कार्यक्रमको टिकट सबै मूल्य सम्बन्धी जानकारी ई सेवामा राखिएको युनिफाई नेपालका रविन श्रेष्ठले जानकारी दिनुभयो। साधारण टिकटको 1000 देखि माथि र भिआइपी टिकटको 2000 रुपियाँभन्दा बढी हुन सक्नेछ। अहिले सम्पूर्ण टिकटको मूल्य निश्चित भइसकेको छैन भन्दै उहाँले बताउनुभयो। यानि कि बलिउड गायक हनी सिंह नेपाल आउने भएका छन्। सैनिक विद्रोहको कसुर गरेको अभियोगमा पक्राउ परेका सैनिक अधिकृतलाई 3 दिनभित्र उपस्थित गराउन सर्वोच्च अदालतले दिएको आदेशमा नेपाली सेनाले झुटो जवाब पेश गरेको छ। अदालतमा नेपाली सेनाका तर्फबाट प्रहार विभागका रथी जीवन प्रसाद दाहालले पेश गरेको जवाबमा प्रमुख सेनानी कुलदीप तिमिल सेना र महासेनानी महेन्द्रजङ शाहलाई थुनामै नराखिएको दावी गरिएको छ। सोमबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ लगत्तै राष्ट्रपति कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेलको नयाँ तस्बिर आफ्नो वेबसाइटमा अपलोड गर्यो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर हटाउँदै राष्ट्रपति कार्यालयले आफ्नो वेबसाइटमा अपलोड गरेको पौडेलको तस्बिरका बारेमा यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। प्रसङ्ग हो राष्ट्रपतिको गालामा रहेको कोठी गायब भएको विषय। पौडेलको दुवै गालामा रहेको कोठी शीतल निवासको वेबसाइटमा अपलोड गरेको तस्बिरमा देखिँदैन, अर्थात् पौडेलको हुलिया नै परिवर्तन हुने गरी आवश्यक रूपमा तस्बिर सम्पादन गरेर वेबसाइटमा अपलोड गरिएको र यस्तै अनुहारको छालाको स्वरूप समेत बदलिएको छ। यसै सम्बन्धी अहिले सामाजिक सञ्जालमा ठूलो विवाद भएको छ। यो गालाको कोठी कसले मेटायो र किन मेटायो भन्ने बारेमा अहिले केही व्यक्तिहरू आक्रोशित हुन थालेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।